नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई स्वागत छ नेपाल सरकार च्यानलमा। र आज हामी पुगेका छौँ टीयू अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा र अहिले हजुरहरूको अगाडि भइरहेको देखिरहनु भएको दृश्य रहेको छ टीयू अन्तर्राष्ट्रिय मैदानको फ्लडलाइटलाई पावर गर्ने पावरहाउस बन्दै गरेको अवस्था देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। पावर हाउसको लागि पनि फाउन्डेसन खडा भइसकेको छ। अब ढलान एक तहको ढलान भइसकेको छ भने अब अझै अर्को ढलानले यो देखिएका रडहरू छोप्ने काम अबका दिनहरूमा हुने भनेर जानकारी दिनुभएको छ व्यवस्थापन समितिबाट। र दर्शकवृन्दहरू, हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ रहेको छ जडान गर्नको लागि राखिएका सिटहरू र स्रोतको अनुसार यो सिटहरू प्रति सिट 4देखि 5 हजार सम्म पर्न गएको छ भनेर आएको छ। देख्न सक्नुहुन्छ सरकारले टियुले कति खर्च गरिरहेको छ देशको भविष्य निर्माणको लागि भनेर। र यहाँ रहेका छन् राता, पहेँला, ब्राउन रङका सिटहरू र हजुरहरूलाई ग्राउन्डको एकदमै प्रत्यक्ष नजिकबाट अवलोकन गराउँदैछु म। हेर्न सक्नुहुन्छ निकै नै राम्रो अवस्थामा छ ग्राउन्ड, हरियो, हेर्दाखेरि पनि मन शीतल हुने, आनन्द हुने, आँखालाई आनन्द हुने दृश्य रहेको छ मैदानको। र यहाँ रहेको छ पिच रोलर। हाम्रो प्याराफिट नम्बर ईमा चाहिँ सबै काम सकिसकेको छ र सिटको कलरहरू पनि निकै राम्रो देखिएको अवस्था छ। पहेँला रङका सिटहरू, राता रङका सिटहरू, सेता रङका सिटहरू र निलो रङका सिटले चाहिँ छुट्टै रौनक, यसको छुट्टै शोभा छुट्टै बढाएको जस्तो देखिन्छ। यो सिटको कलरको पनि राम्रो तरिकाले नै यहाँ हालिएको छ र देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू ग्राउन्डको पुरा नतिजा, पुरा भ्यू अर्को पट्टिबाट। र म हजुरहरूलाई लानेछु यो स्ट्यान्डको माथि र स्ट्यान्डको माथिबाट पनि दृश्य देखाउँदैछु। र यहाँ ग्राउन्ड अतिरिक्त बाहिर चाहिँ हल्का काम त्यस्तो भएको छैन र यो काम ग्राउन्डको काम र यो प्याराफिटहरूको काम सकिसकेपछि चाहिँ यताको ग्राउन्डको काम हुन्छ, ग्राउन्ड बाहिरको संरचनाहरूमा काम हुन्छ भनेर व्यवस्थापन समितिले जानकारी दिनुभएको छ। र दर्शकवृन्द, अहिले हामी चढ्दैछौँ यो स्ट्यान्डको माथि र हजुरहरूलाई म देखाउँदैछु माथिबाट नजरा। र यहाँ सुकाइएको छ काटिएका घाँसहरू। यो सम्भवतः ग्राउन्डको लागि घाँसको बिउ हुनसक्छ। यसको लागि ठ्याक्कै अनुमान म थाहा भएन मलाई के हो भन्ने, तर देख्न सक्नुहुन्छ यो माथिल्लो भ्यूबाट टीयू क्रिकेट मैदान निकै नै मनोरम दृश्य छ। यो दृश्य हेर्दाखेरि नेपाली क्रिकेट प्रेमी, नेपाली खेल प्रेमी, नेपाल राष्ट्रप्रेमी सबैलाई नै एकदमै प्रफुल्लित हुने नजरा छ। यतिको राम्रो ग्राउन्ड नेपालमा हुनु भनेको नै एउटा नेपाली खेल प्रेमीहरूको लागि गर्वको कुरा हो। हुन त योभन्दा अझै राम्रो ग्राउन्डहरू पनि हुन्छन्, तर यो सफलताको पहिलो सिँढी मान्न सकिन्छ। यस्ता अरू अरू ग्राउन्ड, टियुमा यो ग्राउन्ड, मूलपानीको ग्राउन्ड पनि यस्तै या योभन्दा राम्रो, चितवनको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला र यावत ग्राउन्डहरू, यावत रङ्गशालाहरू यत्तिकै यो र योभन्दा राम्रो भयो भने नेपालमा खेलको स्तर त्यसै बढ्नेछ भन्ने जनधारणा छ र हुन पनि हो। नेपालमा खेलाडीहरूले राम्रो मैदान नपाएर, राम्रो खेल्ने ठाउँ नपाएर पनि अन्तर्राष्ट्रिय स्तरमा खेल्न आउँदाखेरि कठिनाइ भोग्न परिरहेको अवस्था हुन्छ, हामीले देखि नै रहेका छौँ र देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू।
यति राम्रो मनोरम दृश्य, जुन दृश्य हेरेर कुनै पनि नेपाल खेलप्रेमी हरू दुखी हुनुहुन्न, निकै नै खुसी, निकै नै हर्ष उल्लासित बनाउने दृश्य छ र मैले हजुरहरूलाई देखाइरहेको छु। निकै नै राम्रो, अति सुन्दर। यति गतिमा नेपालमा हरेक कामहरू भइरह्यो भने नेपालको मुख फेरिन, नेपाल उन्नत हुन, नेपाल विकसित हुन केही समय लाग्दैन भन्ने चाहिँ टीयू मैदान चाहिँ ज्वलन्त उदाहरण बनिरहेको छ। भारी बर्सात को बावजुद पनि काममा केही ढिलासुस्ती भएको छैन। एउटा साइड रोकिन्छ त अर्को साइडमा काम सुचारू हुन्छ। जुन ठाउँ, जुन साइड चाहिँ पानीले रोकेको छैन या के कारणले रोकेको छैन, त्यो साइडमा चाहिँ काम सुरु भइहाल्छ। र देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, यहाँ रहेका छन् सिटहरू, हरिया रङका सिटहरू पनि रहेका छन्। हामीले अहिलेसम्म प्याराफिटमा हरियो रङको सिट चाहिँ देख्न सकेका छैनौँ भने यो सिटहरू कता जडान हुन्छ त्यो पनि अब भविष्यले देखाउँछ र त्यो हेर्न रोचक नै हुनेछ। र यता रहेको छ हाम्रो प्र्याक्टिस कोर्ट रहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू, प्र्याक्टिस कोर्टमा पनि हल्का फुल्का कामहरू भइरहेका छन्। यतापट्टिको प्र्याक्टिस कोर्टमा अटोमेटेड बलिङ मेसिन छ भने घाम झुल्के लगत्तै ग्राउन्ड अझै सुन्दर हुँदै आइरहेको छ। सुनमा सुगन्ध भने झैँ यो राता पहेँला रङहरू घामको किरणसँग झुल्किँदाखेरि निकै नै मनोरम दृश्य देखाइरहेका छन्। एउटा यो प्याराफिट नम्बर ईमा चाहिँ लगभग लगभग सबै काम सकिसकेको छ सिट जडानको चाहिँ भने अस्ति गत साता ढलान भएको यो प्याराफिटमा चाहिँ सिट जडानको काम बर्सातले गर्दा रोकिएको थियो भने अब शीघ्रातिशीघ्र काम सुचारू हुने पनि व्यवस्थापन समितिले हामीलाई जानकारी गराउनु भएको छ। ग्राउन्ड पनि निकै हरियो, निकै सुन्दर देखिएका छन् र यहाँ रहेका छन् ग्राउन्डको लागि बिउ र यहाँ एउटा कुकुर पनि सुतिरहेको छ। जे होस् निकै नै मनोरम दृश्य छ। यहाँ आएर कामले तीव्र गति लिएको देख्दाखेरि एकदमै प्रफुल्लित अनुभूति हुन्छ। दर्शकवृन्द, यस्तो रहेको छ टीयू अन्तर्राष्ट्रिय मैदान। अब फ्लडलाइटको लागि पोलहरू जडान भइसकेपछि र पावर हाउसको पनि निर्माण सकिएपछि फ्लडलाइटले काम गरिसकेपछि काम गरिराख्दाखेरिको दृश्य हेर्न चाहिँ निकै नै मजा आउनेछ भन्ने सबै खेलप्रेमीहरूको लागि खेलप्रेमीहरूले भन्नुभएको छ। दर्शकवृन्द देख्न सक्नुहुन्छ। र यो रहेको छ एकदमै मनोरम दृश्य टीयू मैदानको। अब हाम्रो प्याराफिटको तिनवटा चारवटा लगभग चारवटा प्याराफिटमा चाहिँ सिट जडान भइसकेपछि चाहिँ प्याराफिटमा सिट जडान काम हुने कार्य सकिन्छ र त्यसपछि रहन्छ बाँकीका कामहरू, फ्लडलाइट जडान गर्ने, पावरहाउस बनाउने र ग्राउन्डको पेरिफेरीमा पनि हल्का स्तर उन्नति गर्ने। र दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ घाम झुल्किए लगत्तै यति निकै सुन्दर दृश्यको अवलोकन गर्न सकिन्छ। टियुको परिसरभित्र हामी रहेर निकै नै मनोरम दृश्य। उसै त टियुको परिसर निकै नै वातावरण मैत्री छ र वातावरण मैत्री यस्तो राम्रो ग्राउन्डमा खेल्न पाउनु र गेम हेर्न पाउनु भनेको हामी सबै दर्शकहरू तथा खेलप्रेमीहरूको लागि निकै गौरवको कुरा हो। यति भन्दै म नेपाल सरोकार च्यानलबाट बिदाई, अहिलेको यो भिडियोबाट बिदाई माग्न चाहन्छु र सम्पूर्ण दर्शकवृन्दहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइब, एउटा लाइक, एउटा कमेन्टले हामीलाई यस्ता यस्ता भिडियोहरू बनाउन हौसला प्रदान गर्नेछ, गर्छ पनि। र हामी जस्तोसुकै कठिनाइ सहेर पनि यस्तो भिडियो बनाउन र हजुरहरूलाई ताजा नेपालको सरोकार, नेपालको बारेमा ताजा खबर पुर्याउन तत्पर रहनेछौँ। र दर्शकवृन्द, फेरि पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै म यहाँबाट हजुरहरू सामुबाट बिदाई माग्न चाहन्छु। धन्यवाद।